अघि इङ्ग्लिस पनि विक छ भन्नुभएको त होइन, अनि सिए पढ्दा यसले कतिको इम्प्याक्ट पार्यो?
हो, यो चाहिँ अब यो ठ्याक्कै चाहिँ अब आउटपुट चाहिँ सिए भएको देखिँदाखेरि पनि म इङ्ग्लिस ब्याकग्राउन्ड मेरो नभएर, म गभर्मेन्ट स्कुल नभएर पनि मेरो A11 attempt लागेको हो जस्तो लाग्छ कि मलाई। त्यो पनि एउटा कज फ्याक्टर हो कि होइन। म अब 12 क्लाससम्म त मैले सब नेपालीमा पढेँ नि त, मलाई इङ्ग्लिसको त केही पनि आउँदैन, एउटा इङ्ग्लिस कम्पलसरी पढ्नुपर्ने बाहेक। अब यहाँ आउँदाखेरि क्याप वानमा अब मैले सब कुरा त्यो होइन इङ्ग्लिसमा पढ्नु पऱ्यो। भनेपछि मैले क्याप वानमा त सुरु सुरुमा त मैले फुल स्टप र what question what हुन्थ्यो नि त्यो सेन्टेन्स पढेँ पढेँ, अनि फुल स्टप छ यहाँनिर, यहाँ वाट छ भनेर पनि रटेको क्या मैले होइन। अनि क्याप वान क्याप टूसम्म पनि मलाई धेरै नै गाह्रो भयो कि म यो इङ्ग्लिस बेसै छैन मेरो होइन। अनि मैले त्यो कसरी यत्रो यो इङ्ग्लिसमा आफैले सेल्फ स्टडी गरेर कसरी पढ्ने अथवा सरले पढाएको कुरालाई पनि फेरि न मलाई त भोकाबुलरी छ, न मलाई त्यो मैले नेपालीमा पढिरहेको कुरालाई यहाँ आएर इङ्ग्लिसमा के भन्छ भन्ने कुरा थाहा छ होइन। अनि धेरै दुःख भयो, मैले धेरै दुःख गर्नु पऱ्यो। म त पढ्दा पढ्दा मेरो यो दुःख थियो कि यो म अब आएर फेरि म हार मान्ने मान्छे थिएन। म भोलि मैले इङ्ग्लिस ब्याकग्राउन्डमा भएको मान्छेसँग भोलि कम्पिट गर्नुपर्ने छ भने चाहिँ आज पढाएको कुरा म रटेर हुन्छ कि घोकेर हुन्छ कि राति तपाईँको होइन 2-3 घन्टा मात्रै सुतेर हुन्छ कि म घोकेर रटेरै जान्थेँ र उसँग म कम्पिट गर्थेँ। अनि तर गाह्रो चाहिँ यसले धेरै गरायो। म तपाईँको बोर्डिङ स्कुलको बेस भएको भए चाहिँ मलाई यति धेरै दुःख हुन्थेन, म इजिली कटाउँथेँ जस्तो लाग्छ मलाई चाहिँ। मेरो पोटेन्सियल आफूले आफूलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ यसले ह्याम्पर गर्छ, गरेकै हो मलाई, नगरेको होइन।